हामी जाने हो, त्यही भएर यहाँ रेडी पनि गर्दैछौँ जानुको लागि। 8228 लो, यो चाहिँ हाम्रो ड्याडीको गाडी नम्बर।
छ नि हौ।
अनि ड्याडी कस्तो लाग्दैछ हौ?
हजुर,
अनि पुरा नयाँ गाडीमा त हिरो देखिनुहुन्छ ड्याडी।
आज नम्बर आएका खुसी छु।
ए नम्बर आएकोमा खुसी हुन्छ। ए ल नम्बर आयो, गाडी यही हो
अब यो चाहिँ हाम्रो आयो नि त हिजो अस्ति त्यो
पुसेर पनि टिलिक्क पारिहाल्नु भएछ। जिममा कसरी पुस्नुहुन्छ?
उसमा त मेरो यस्तै हो।
ड्याडी। र दाईको बल बिचरा।
जिम जान्छु नि त बिहान। ए जिम पो जानुहुन्छ दाइ?
ए दाई एक दिनभरि एक्लै यसरी नै काम गर्नुहुन्छ है?
कहाँ बिहान पैसा तिरेर जिम गर्ने त बरु यही जिम भयो नि त। हो नि त। लु हेर त, मैले पनि प्याक गर्न सिकेको।
सिक्नु भएछ ल। त्यही भएर त दाईको साथी स्टाफ बस्दिनु भनेको त
अनि यताबाट खिच्न त अनि मलाई काम गरेको हुन्छ त।
हुँदैन। दाईको साथी स्टाफ बस्दा
हुन्छ त, के भयो त अनि? यो भाइले यहाँभन्दा उल्टो भइरहेछ। युट्युबर है।
झन् लुते पो हुनुहुन्छ होला यो काम गर्नु थाल्नुहुन्छ।
जिम जानुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ।
अँ दाईलाई कलकलै पसिना आइसक्यो
म अरूको थियो भने म प्याक गर्दिनँ थिएँ कि, मैले रेबिका दिदीको भनेर मात्रै प्याक गरेको, किनकि आफैलाई हुन त म अरू पनि प्याक गर्छु, तर रेबिका दिदीलाई अलिकति स्पेसल।
रेबिका दिदीको भएर। स्पेसल भाइले प्याक गरेको पठाइदिउँ न भनेर।
भाइको मेहनत, भाइको पसिना टाँसेर जाओस् न।
यहाँनिर चाहिँ अब मुवाले सामान पनि किनिसक्नु भएछ। यहाँ मुवासँग भेट पनि भयो। मुवाले चाहिँ कति राम्रो चप्पल किनिदिनु भएछ है, हिँड्दाखेरि टक्क लाउने।
यो बुवा आमालाई हो एक एकवटा यो चाहिँ, अनि यो कान्छी छोरीलाई, यो ठुली छोरीलाई।
ए अँ कान्छीहरूलाई चाहिँ दुईवटा टुप्पी भएको रहेछ, हेर्नु त लु कति राम्रो।
यो चाहिँ हाम्रो रेबिका दिदीलाई।
यो जेठी छोरीलाई।
त्यो जेठी।
गाइज, अब हाम्रो दाइले सामानहरू अब राख्नुहुन्छ।
साथीहरू यहाँनिर आज हाम्रो प्यारो रेबिका दिदीको चाहिँ आज सामान जाँदैछ क्यानाडा। तपाईँहरू पनि यसरी नै क्यानाडामा सामान मगाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी यसरी निर्धोक्कसँगले सामान हालिदिनेछौँ र यसरी तपाईँको सामान टाइममा पुग्छ, कुनै पनि ढिलो हुँदैन। एक दिन ढिलो हुन सक्छ कहिलेकाहीँ प्लेनको कारणले, फ्लाइटको कारणले। अब जे भए पनि तपाईँले खोजेको टाइममा तपाईँले सामान पाउनुहुन्छ। यी यसरी चाहिँ आज
हो, अब यसै।
Hello friends, welcome back to our YouTube channel. आज पनि म मेरै कोठाबाट भ्लग स्टार्ट गर्दैछु, किनभने साथीहरू आज पनि मेरो थुप्रो सामान बाहिर पठाउनु पर्नेछ। अनि पठाउनको लागि त सबैभन्दा फर्स्टमा त प्याकिङ नै गर्नु पर्यो। मजाले सबै कुन लुगाको कुन सेट साइज साइज मिलाएर टक्कसँगले सेट सेट प्याक गर्नु पर्यो। अनि त्यही भएर चाहिँ यहाँ रुबी र म प्याक गर्नुलाई रेडी भएर बसेको छौँ। यहाँ रुबी मायाले यो ढाकाको चोलो हेर्नु, यहाँनिर कस्तो दामी छ यो ढाकाको चोलोमा वर्क गरेको हो, यो जाली लगाएर।
मैले यही यस्तै चोलो भन्दै थिएँ बाबुलाई। मैले अस्ति भनिनँ, त्यो व्हाइट कलरको थियो, यही यस्तै चोलो भन्यो।
ए नेट लगाएर वर्क गरेको छ यहाँनिर हेर्नु।
तर यो यसमा बुट्टी गरेको छ, सादा छ।
त्यो चाहिँ सादा नगरेको। ए हो सर, के छ खबर?
यस्तो दामी थियो, तर चाउमिन
एकदम
ल साथीहरू यहाँनिर हेर्नु है कस्तो दामी दामी कलरमा साडी सबै रेडी भइसकेको छ।
चोलोको थियो।
चाहिँ हाम्रो रेबिका दिजूको हो। अनि सबैभन्दा दामी भनेको त्यहाँ गाउन पो छ त रुबी, यहाँ हेर्नु त, देखाउनु त।
ए, यो सल अस्ति मैले भनिनँ, सल भने
यो गाउन हो। अँ ल हेर्नुहोस् कस्तो दामी छ यो वर्क हेर्नु अगाडिको यो बाहुलाको यहाँ हेर्नु।
यहाँ डिजाइन अगाडिको पनि
अनि अर्को ग्रिन हेर्नु त, हो त्यहाँनिर छ हो त्यो। ल हेर्नु ग्रिन, ल हेर्नुहोस् त।
यसको पनि त्यही डिजाइन हो नि,
अँ त्यही डिजाइन हो। ल हेर्नु कस्तो दामी छ यो चाहिँ ग्रिनमा।
दामी छ यो अगाडिको पनि,
ल हेर्नु मल्टी कलरमा वर्क गरेको छ, एकदम दामी, एकदम ओरिजिनल होइन, यस्तो दामी छ। यो चाहिँ अब रेबिका दिजूले वहाँनिर बेच्नुको लागि हो।
पछाडि यस्तो छ।
पछाडि त्यो डिजाइन छ। अनि यो पनि छ, कस्तो दामी छ नि यो कलर रानी पिङ्कमा।
ए, यो
ल हेर्नुहोस् साथीहरू, यो सबै लगाएर भिडियो बनाउनु त मन थियो नि साथीहरू, के गर्नु भिडियो बनाउनै भ्याइएन। यहाँ हेर्नुहोस् त, यी रानी पिङ्कमा वर्क गरेको यो कस्तो दामी छ यो वर्क। अनि यो बाहुलामा छ यसरी यहाँनिर टक्कसँगले फोटो जस्तो पठाएको थियो त्यस्तै क्या, सेम त्यस्तै बनाइदिनुहुन्छ क्या वर्क गर्ने दाइहरूले पनि, फोटोमा जस्तो छ त्यस्तै टक्क बाहुलामा छ यो भयो। अनि यसको चाहिँ सलमा लेस लगाएको छ, अर्को चाहिँ सलमा बुटी गरेको छ। अरूको चाहिँ यिनीहरू सबैको सलमा वर्क गरेको छ भने यसकोमा चाहिँ बुटी गरेको छ। यहीँ छ सबैका च्याकुचुकी।
सल यहाँ छ सल, ए सल यो
यो चाहिँ अर्को लुगाको हो, यो चाहिँ युएसको दिदीको। यो सल हो, यसरी सलमा पनि वर्क गरेको छ साथीहरू होइन। अब यसलाई सब पट्याउने साथीहरू दुईजना भएर अब यहाँ एक झोला त हामीले पट्याइसक्यौँ।
सल
यो चाहिँ कुर्ता सुरुवाल मात्रै हो, यो ग्रिन कलरको सल हो। यी पहिला रेबिका दिदीलाई मैले यो कलरमा चाहिँ लेहेङ्गा चोलो पठाइदिएको थिएँ कि सेट बनाएर, सबैजनाले मन पराउनु भएर अनि सोध्नु भयो अरे, अनि त्यही भएर उहाँले यो अर्डर गर्नुभएको छ गाउन, सेम त्यही डिजाइनमा तर गाउन अर्डर गर्नुभएको छ। अनि यही भइहाल्यो। अनि यो साडी चोलोको सेट भइहाल्यो, यो सिम्पलमा छ है।
साडी
यहाँनिर हेर्नु होला, यसको साडी चाहिँ यो हो, यो चाहिँ एकदम सिम्पल वर्कमा छ है। ए कलर हेर्नु कति राम्रो छ, एकदम केटीहरूले लाउने कलर क्या यो चाहिँ। यस्तो चाहिँ केटीहरूले लगाउँछ क्या यो टाइपको कलर चाहिँ। यही भइहाल्यो होइन। सो यही भइहाल्यो, सबै यही हो साथीहरू। अब साडी यही भइहाल्यो, यो भइहाल्यो। यो चाहिँ रेडिमेड साडी हो,
एउटा यो दामी छ कलरको।
यो रेडिमेड साडी हो, यो अर्कै चोलो हो, साडी चोलो। यहाँनिर हेर्नु होला, यो डिजाइन अर्कै छ अनि यो डिजाइन अर्कै छ। यहाँ छ नि यो, त्यो डिजाइन अर्कै छ, यो डिजाइन अर्कै छ।
कतिवटा साडी यहाँ छ एउटा अझै साडी।
अँ हो, त्यो हो, यो उसको हो, यसको सेट हो, यसको सेट हो। हेर्नु त कस्तो मजाले मिलेको छ नि सेट। यसको सेट हो यो ढाकाको चोलोको।
यसको यस्तो छ,
अँ यही सेट हो, ढाकाको चोलोको सेट हो। यो भनेको चाहिँ यसको हो, यसको चाहिँ सेम साडीको कलरको पाएन कि, त्यही भएर यसमा मिलाएको।
राम्रो देखियो।
राम्रो देखिन्छ नि, कस्तो राम्रो कलर छ। अनि यसमा मिलाएको क्या, यो चाहिँ लगाएपछि राम्रो देखिन्छ क्या, टक्क दामी देखिन्छ। यो चाहिँ ठ्याक्कै मिलो, यसको चाहिँ सेट ठ्याक्कै मिल्यो।
लगाएपछि दामी एकदम बब्बाल।
यसको चाहिँ अलिकति यो डिफ्रेन्ट कलरमा मात्रै पाएँ क्या।
अनि यसको यो दुईटा यिनीहरूको चोलो कहाँ थियो?
छ तिनीहरूको चोलो, यहाँ चाहिँ एउटाको चोलो, हो एउटाको चोलो त्यहाँ छ, अर्कोको चोलो खै कता छ हेर्नुपर्छ।
यसको यो चोलो ए यो हेराइदिनु न।
यो कोट भिनाजुको लागि, यो चाहिँ हाम्रो भिनाजुको लागि यहाँनिर हेर्नु, वर्क गरेको कोट हो, यस्तो दामी छ है। यो चाहिँ हाम्रो भिनाजुको लागि हो है साथीहरू, भिनाजुको लागि यो कोट चाहिँ यस्तो दामी कोट छ होइन। ए ल अब प्याकिङ गरिसकेर अनि भेटौँला। लगाउनु मन लाग्यो क्या रुबीलाई कोट?
होइन होइन, कोट त म किन लगाउनु?
ए अन्त नि
गाइज अब हाम्रो दाइले सामानहरू अब राख्नुहुन्छ
ल साथीहरू, आज यहाँनिर आज हाम्रो प्यारो रेबिका दिदीको, हाम्रो प्यारो रेबिका दिदीको चाहिँ आज सामान जाँदैछ क्यानाडा। तपाईँहरू पनि यसरी नै क्यानाडामा सामान मगाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी यसरी निर्धोक्कसँगले सामान हालिदिनेछौँ र यसरी तपाईँको सामान टाइममा पुग्छ, कुनै पनि ढिलो हुँदैन। एक दिन ढिलो हुन सक्छ कहिलेकाहीँ प्लेनको कारणले, फ्लाइटको कारणले। अब जे भए पनि तपाईँले खोजेको टाइममा तपाईँले सामान पाउनुहुन्छ। यी यसरी चाहिँ आज हाल्ने हो।
हो। अब यसरी राख्ने अगाडि।
अनि गएर अहिले यति मात्र छैन, अब योभन्दा धेरै छ अझै उहाँ पसलबाट निकाल्नु पनि छ अरू पनि सामान, किनभने अरू सामानहरू बन्दैछ। अब अहिले सबै भेला पारेर बेलुकासम्ममा हामी कुरियर गर्छौँ। अनि भोलितिर सायद यो भिडियो अपलोड हुँदा चाहिँ यो माथि आकाशमा हुन्छ होला भन्ने कोसिस गर्दैछु म। त्यसैले अब चले ल बुढी सामान बोक।
अब यहाँ पनि छ हाम्रो भाउजू।
लु बस्नु रुबी एकछिनमा।
ए भाउजू सामान बोक्नुहोस्,
लु भाउजू बोक्नुहोस्, बोक्नु बोक्नु।
बोक्नु बोक्नु। आज त पुरा वाइटले नै सजिएकी छ बुढी, कारण के हो?
White shoes, white pant, white.
के हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
होइन यहाँ चाहिने सामान बोकेँ कि बोकिनँ भनेर हेरेको। कार्ड तपाईँसँग छ नि?
के हो भाउजू पैसा निकाल्नुहुन्छ के?
कार्ड होला
तिनटै छ।
भाउजू पैसा झिक्नुहुन्छ?
तिनटै छ, अरू पनि बनाउनुपर्छ कार्ड चाहिँ माथि।
भइहाल्छ नि, त्यही कार्ड बनाएर मात्रै के हो,
ल साथीहरू,
ल
बनाएर मात्रै केही फाइदा छ?
ल अनि हामी चाहिँ अब यो सामानहरू डेलिभरी गरिसकेर आउँछौँ। अनि हामी काठमाडौँ जाने हाम्रो प्लानिङ छ साथीहरू। सायद हामी सोमबार आइतबार, आइतबार कि सोमबार, दुई दिनमा एक दिन हामी हिँड्छौँ।
कस्तो घुमाउनु
तपाईँहरूलाई खबर गरिहाल्छौँ, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। अहिले हामी यसरी होइन काम गर्छौँ। अब आएर अनि भोलिदेखि हामी काठमाडौँ जाने तयारी पनि गर्छौँ। हाम्रो लागि पनि एक दुईवटा कुराहरू किन्नु छ, सपिङ गर्नु छ अलिकति। ओ कहाँ हराउनु भयो?
हराएको होइन, यहाँ सम्झिँदैछु बा, कुनै सामान छुटेको छ कि छैन भनेर। तर छैन, मैले हालिदिइसकेँ।
ल मोबाइल बोक्नु।
ल
साथीहरू अब हामी निस्केको, लु bye bye By
bye bye.
घाम कस्तो छ, घाम कस्तो छ हेर्नु यहाँ।
चार्लु बाई। घाम त टलक्क लागेको छ, घाम मजाले यो लुगा सुक्ने गरेको हेर्नु, यो लुगा सुक्ने गरेको घाम छ,
गर्मी जाडो अरे काठमाडौँमा कतिको गर्मी छ, काठमाडौँमा कतिको जाडो छ त्यो चाहिँ हामीलाई यसो कमेन्ट बक्समा भनिदिनु होला। यदि काठमाडौँमा कोही हुनुहुन्छ हामीलाई भेट्न चाहनुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला।
यस्तै घाम होला हौ।
हाम्रो नम्बर यहीँनिर एभाइलेबल छ होइन। त्यही नै भन्न चाहन्छु।
ल साथीहरू आइ गएको है हामी रुबी माया बस्नु के सामान म यहाँ चढ्छु अनि दिनु ल।
ल बाई बाई।
ल अनि हाम्रो मुमाले पनि नि दिदीलाई एक दुईवटा
ल मुवाले दिदी रेबिका दिदीको लागि एक दुईवटा सामान पठाइदिनुहुन्छ अरे कि, त्यही भएर यसो सपिङ गर्न जानुभएको छ, उतै भेटेर यता हाल्छु। यहाँ मेरो प्याकिङ गर्दा गर्दा ढिलो भयो नि त, त्यही भएर म ढिलो ढिलो निस्केको। ल बाई रुबी, ढिलो ढिलो निस्केको। अब गएर मेरो पनि एक दुईवटा सामानहरू किनेर हाल्नुपर्ने छ त्यो दिदीको लागि, त्यही भएर अब म पनि किन्छु ओर्छु, अनि त्यस पछाडि भेटौँला। यहाँनिर चाहिँ अब मुवाले सामान पनि किनिसक्नु भएछ, यहाँ मुवासँग भेट पनि भयो। मुवाले चाहिँ कति राम्रो चप्पल किनिदिनु भएछ है, हिँड्दाखेरि टक्क लाउने।
यो बुवा आमालाई हो एक एकवटा यो चाहिँ।
अनि यो कान्छी छोरीलाई, यो ठुली छोरीलाई।
ए अँ, कान्छीहरूलाई चाहिँ दुईवटा टुप्पी भएको रहेछ, हेर्नु त लु कति राम्रो।
यो चाहिँ हाम्रो रेबिका दिदीलाई।
यो जेठी छोरीलाई, अँ यो बुवा र आमालाई।
त्यो जेठी छोरीलाई, यो बुवालाई, यो आमालाई।
ए कस्तो मजाको मजाको नि।
क्वालिटी राम्रो रहेछ।
क्वालिटी राम्रो ल्याउनु भएछ। चप्पल पनि यो रेबिका दिदीलाई।
राम्रो
अनि हाम्रो कान्छीले पनि भर्खर लिएर आएको छ चप्पल यहाँ।
छ यहाँ झोलामा।
यो चाहिँ मैले साडीमा हल्का चप्पल नि,
मुवाले ब्ल्याक किन्नुभयो, मैले व्हाइट किनेँ। अझै किन्नु छ कति थोक, अहिले देखाउँछु म अहिले के के किन्छु भनेर।
हो
मैले चाहिँ यति नै किने अब।
हाम्रो रेबिका दिदीलाई ल यहाँ भन्ने
रेबिका दिदीलाई भयो, रेबिका दिदीको नानीहरूलाई पनि किन्नु छ नि त। अहिले देखाउँछु नि म के के किन्छु भनेर नानीहरूको लागि।
एक चप्पल पनि दामी रहेछ है दिदीको।
व्हाइट कलर भन्नुहुँदै थियो कि, व्हाइट कलर यो भइहाल्यो, ब्ल्याक कलर यो भइहाल्यो।
यो पनि राम्रो छ त।
डिजाइन पनि दामी दामी छ दुइटै, सबै राम्रो।
कहाँ कहाँ बिहानै पो आउनु भएको थियो त मुवा त, तपाईँ चाहिँ कहाँ हराउनु भयो यत्रो बेर तपाईँ?
को म थुप्रै बेर भयो नि यहाँ बसेको।
यहाँ हाम्रो दिदीसँग गफ गर्दै बस्नुभयो होइन,
ए यहाँ
अन्त
यस्तो गफाडी सासु हुनुहुन्छ तपाईँको?
गर्दा
अनि हजुरआमा हुनुहुन्न पो त साँच्ची यहाँको।
ल साथीहरू, अब मुवाले के के ल्याउनु भयो अरे? यो चाहिँ अहिले हालिदिन्छौँ अब हामी।
चप्पल टोपी
अब अहिले हाम्रो रेबिका दिदीको सामान जाँदैछ, त्यति बेरसम्म अझै धेरै सामानहरू किन्नु छ हौ। यो अब दिदीलाई पनि हालिदिनु पर्नेछ।
अझै किन्नु छ, नानीहरूको लागि किन्नु छ, दिदीको लागि जाडोमा लाउनु लुगा अझै केही नै छ।
भिडियो हेर्दै हुन्छ भने चाहिँ यसो भन्नु है दिदी, फोन गर्नु है।
यो यहाँ सुन है, यो बुवालाई, यो आमालाई, यो ठुली छोरीलाई, यो सानी छोरीलाई है, मैले यहीँ भनेको छु।
यो जेठीलाई, यो कान्छीलाई। अरूहरूले भिडियो हेर्दै
भिडियो हेर्दै बुझ्नुहुन्छ, भएन भने पछि कल गरेर पनि भनौँला नि।
त्यहाँ झोलामा के छ?
यो मैले अरू नै सामान यो चाहिँ कपालमा लाउनलाई होइन,
के किन्नु हो मोबाइल त? ए
ल ल भयो, जाउँ अब।
यो अरू।
साथीहरू, अब म चाहिँ माथि यहाँ बुटिक गर्ने ठाउँमा आइसकेँ। अनि हाम्रो चाहिँ अब काठमाडौँ जाँदैछौँ नि त, अब इन्टरभ्यूको लागि। अब लगभग 2-4 दिनपछि हामी जाँदैछौँ। अनि इन्टरभ्यूको लागि चाहिँ हामीले कपाल ड्रेस बनाउँदैछौँ नि त, त्यही भएर चाहिँ यहाँनिर हाम्रो बन्दैछ यो कोट।
यहाँ हेर्नु साथीहरू, अरू बेला अरूको लुगा बनाउँथ्यौँ भरभरी भरभरी, आज मैले सबै खाली गरेर सबैको काम गरेर पठाइदिएर यी दाइहरूलाई आफ्नो ड्रेस बनाउँदैछु।
खाली छ सब
यो मेरो ड्रेस हो, यो कविताको ड्रेस हो।
कोट।
हामी
यो कोट मेरो बुढोको नेभी ब्लू कलरमा छ, तर यहाँबाट हेर्दा चाहिँ पुरै ब्लू देखिँदो रहेछ कि साथीहरू यो क्यामेरामा चाहिँ, तर यो नेभी ब्लूमा छ होइन। नेभी ब्लूमा चाहिँ यसरी वर्क गरेर यहाँनिर हेर्नु होला, यस्तो दामी नयाँ डिजाइन कोट होइन।
यो नयाँ डिजाइन
अनि यो भयो गलामा बस्छ यो टक्कसँगले, उहाँ पनि बनाउँदै हुनुहुन्छ ठ्याक्क त्यो गलामा। अनि उहाँ पर बन्छ अर्को यस्तै, यो यस्तै बन्छ।
यस्तै भन्छ
अनि बाउला बन्छ, बाउला बन्छ होइन, एकदम दामी।
होइन, बन्दैन, अब बन्दैन, त्यो एउटा हो बाउला जस्तो बन्छ।
अनि उहाँ पर बन्दैछ मेरो लागि चाहिँ चोलो।
यो चाहिँ उसको हामीले चाहिँ के गरेको भने, हामीले चाहिँ अब हाम्रो पोडकास्ट आउँदैछ काठमाडौँमा हाम्रो, अब म पछि भन्छु।
अनि
अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हतार हतार हामीले सबैको काम सकेर अनि उहाँ दुईवटा काम चाहिँ बाहिर हुँदैछ, त्यसलाई बाहिर राखेर यो सबै कोठै खाली गरेर यहाँनिर चाहिँ कपल्स ड्रेस हामी तपाईँहरू पनि यदि इन्टरभ्यू छ कहीँनिर, यदि केही पोडकास्ट छ भने चाहिँ कपल्सहरू हुनुहुन्छ, यदि जेन्ट्स हुनुहुन्छ भने चाहिँ मलाई सिधै सम्पर्क गर्नु, मलाई यसलाई होइन मलाई गर्नु, म केटाको लागि डिजाइन डिजाइन ड्रेसहरू म निकालिदिन्छु तपाईँहरूलाई, यस्तो बनाइदिन्छु।
म देखाइदिन्छु उता मेरो चोलो। यहाँनिर हेर्नु, यो कोट, यो मेरो साडी, केही फङ्सन छ भने
यो मैले यहाँ पहिलोचोटि मैले दिमाग लगाएको यो ड्रेस इन्टरभ्यूको दिन हेर्नु, हामीले बनाएको।
कस्तो दामी भयो है,
अनि यो बिग्रेको रहेछ भने चाहिँ शिव दाईलाई गाली गर्नु, शिव दाईले बनाएको।
तर बिग्रिँदैन। पहिलेको डिजाइन पनि दाइले बनाउनु भएको हो नि त, बिग्रिँदैन।
पहिलेको डिजाइन पनि दाईले बनाएको, तर त्योभन्दा अझै एक्स्ट्रा डिजाइन हो यो। तपाईँहरू पनि यदि इन्टरभ्यूतिर काहीँ फङ्सनतिर जाँदै हुन्छ भने चाहिँ
हामीले उहाँ रेबिका दिदीको भिनाजुलाई पठाउनु लागेको जुन मैले अघि देखाएको थिएँ नि साथीहरूलाई भेलभेटको त्यो नेभी ब्लूमा, त्यो पनि ऊ शिव दाइले बनाउनु भएको त्यो वर्क पनि।
त्यो पनि नयाँ हो। त्यो पनि त्यो पनि मेरै दिमागको आइडिया हो नि, शिव दाईले नै बनाउनु भएको। अनि अब यो भोलि भरेसम्म रेडी गरिहाल्नु हुँदो रहेछ। कान्छीको ड्रेस पनि यहाँ बन्दैछ, त्यसलाई फिनिसिङ भइसक्यो। आमामा, यसको त के त ह्याप्पी हुँदो रहेछ त यार, ह्याप्पी हुने रहेछ त।
यो लानु त कस्तो ह्याप्पी मजाको बनाइदिनु भएछ।
ल हेर्नुहोस् साथीहरू, खुसी छेस्?
यो चाहिँ मेरो लागि चोलो हो साथीहरू, यहाँनिर हेर्नु होला, दाइले अल्छी नगरी बनाउनुहुन्छ क्या। यो दाइले वर्क गरेको नि एकदम ऊ हुन्छ,
दामी हुन्छ। तर यो दाइ, यो दाइ नेपाली बुझ्दैन है, हिन्दी मात्रै बुझ्छ होइन दाइ?
बाक्लो ह्याप्पी गर्नुहुन्छ क्या।
हिन्दी मात्रै बुझ्छ।
भैया आप जो ये वर्क करते हो ना, ये आप अच्छा करते हो, एकदम हैप्पी वाला करते हो है ना। कोई कोई लोग तो एकदम पूरा पातला सा करते हैं ना, इसलिए आप जो करते हो तो अच्छा करते हो, बहुत अच्छा।
ठिकै। यसरी म के भन्नु
अब दाइहरूकै भाषा बोल्नु त्यो चाहिँ म बुझ्दिनँ, बङ्गाली भाषा हो।
अन्त नि, यो मेरो कोट हो, म त मेरै कोट देखाउँछु।
बङ्गाली भाषामा खै के भन्नुहुन्छ दाइले?
यो मेरो कोट हो, यस्तो दामी कलर छ नि, यो नेभी ब्लू हो है साथीहरू, यो नेभी ब्लू, यो कोट नेभी ब्लू हो।
क्या बोलते हो?
ब्लूबाट चाहिँ धेरै कोटहरू पाउँछ, तर नेभी ब्लूबाट चाहिँ तपाईँले खोजेर पनि भेट्न पाउनुहुन्न। यो कपडा यति भेट्न गाह्रो हुन्छ कि कोटको त भेट्नुहुन्न, झन् यो साडी त तपाईँले कति दुःख गर्नुपर्छ यो भेट्नलाई।
यो डिजाइन अस्ति मैले बनाएर एउटा बहिनीलाई पनि पठाएको थिएँ कि, उहाँले नि एकदम मन पराइदिनु भयो। अनि युट्युबमा नि सबैजनाले मन पराइदिनु भयो क्या। अनि मन पराइदिनु भएकोले गर्दाखेरि मलाई पनि बनाउनु रहर लाग्यो। अनि हामी बुढाबुढी टक्कसँगले कपाल ड्रेस बनाऊँ न त इन्टरभ्यूको लागि भनेर चाहिँ यो र अनि त्यो बनाएको।
ल
हाम्रो चाहिँ अब यहाँनिर सामान प्याकिङ गर्ने बेला भयो, त्यही भएर यहाँनिर कार्टुन टेप लगाएर बनाउँदै हुनुहुन्छ। अनि कार्टुन बनाइसकेर अनि यो सामान छ वहाँ पर यहाँ छ टम्मा तिन झोला छ, तिन झोला छ।
यहाँ छ।
लास्टै गरम पो छ त हौ साथीहरू, के भन्नु र। यहाँ कस्तो दामी दामी ड्रेस छ।
ए रात परिसक्यो है आज।
रात पऱ्यो नि, अँध्यारो भइसक्यो नि बाहिर।
के गर्नु साथीहरू, काम यस्तै छ, मेहनत गर्नै पर्छ, दुःख गर्नै पर्छ, दुःख गरेपछि मात्र सामान पुग्छ, नभए यहाँ आनन्दले पुग्दैन।
दुःख गर्दा मात्रै सुख पाइन्छ होइन।
अनि त्यही भएर हामी खटेका खटेछौँ। दाइले एउटा टेप खोल्न घन्टा लगाइसक्नु भयो। ए
हाम्रो चाहिँ अब यहाँनिर सामान प्याकिङ गर्ने बेला भयो, त्यही भएर यहाँनिर कार्टुन टेप लगाएर बनाउँदै हुनुहुन्छ। अनि कार्टुन बनाइसकेर अनि यो सामान छ वहाँ पर यहाँ छ टम्मा तिन झोला छ, तिन झोला छ।
यहाँ छ।
लास्टै गरम पो छ त हौ साथीहरू, के भन्नु र। यहाँ कस्तो दामी दामी ड्रेस छ।
ए रात परिसक्यो है आज।
रात पऱ्यो नि, अँध्यारो भइसक्यो नि बाहिर।
के गर्नु साथीहरू, काम यस्तै छ, मेहनत गर्नै पर्छ, दुःख गर्नै पर्छ, दुःख गरेपछि मात्र सामान पुग्छ, नभए यहाँ आनन्दले पुग्दैन।
दुःख गर्दा मात्रै सुख पाइन्छ होइन।
अनि त्यही भएर हामी खटेका खटेछौँ। दाइले एउटा टेप खोल्न घन्टा लगाइसक्नु भयो। ए
यहाँ कार्टुनलाई चाहिँ रङ्गी चङ्गी पारेर चाहिँ पुरा प्याकिङ भइरहेको छ।
दामी भयो ल।
यो टेपको आवाजले नि साह्रै कान खान्छ हौ, च्वार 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 च्वार।
यो टेपको आवाजले अब त ठिक्क लागिसक्यो दाइ होइन, कति क्यार क्यार गर्छ भने खै। ल ल
हो ल दाइ, यसलाई चाहिँ पोकै हालिदिनु क्या, यो सेतो त्यही त, सेतो सेतो निकाल्नु न, सेतो सेतो चाहिँ पोकै हालिदिनु कि मुनिबाट, अनि माथिबाट लुगा हाल्नु न।
होइन सुरु यो मिलाउन कान्छी ल। हेलो हो र, हो हजुर हुन्छ।
अँ हो त्यसरी हो।
के ल ल यहाँ हावा चाहिँ मैले फाल्नुपर्छ नभए फेरि अहिले।
हो अब त्यहाँ बिचबिचमा लुगा हाल्नु।
ए एकैछिनमा सर, म सामान प्याक हेरिदिइहाल्छु सर, तपाईँको 2 मिनट दिनु।
हो अब लुगा हालिदिनु न बिचबिचमा।
टक्क अरू के छ? चाबी खोइ।
यहाँनिर चाहिँ प्याकिङ भइरहेको छ धमाधम, मजाले मिलाएर हाल्नु है, नमिलाइकन हाल्दा त मर्दैन नि फेरि।
होइन होइन मिल्दैछ त, योभन्दा कति मिलाउनु?
खानुपर्छ बिचबिचमा पनि।
ए मजाले यहाँ दाइलाई बिचरा गल्नुभयो भनेर मैले छोडिदिएको नि त।
सघाएको भन्नु न
अँ लुगा सबै छ नि होइन कान्छी?
छ, यता छेउछेउमा पनि खाँद्नु सबै।
खाएको खाएको खाएको।
हो त्यसरी हो।
अँ
अब त कुरियरमा सामान प्याक गर्दा गर्दा प्याक गर्ने सिकिसक्यो।
सिकिसक्यो त अनि अब म त यहाँ दाइसँग बस्छु पो बरु, दाइ पनि एक्लै हुनुहुँदो रहेछ।
दाइलाई स्टाफ राख्नु है, हाम्रो मेरो बुढोलाई स्टाफ हुँदैन।
अँ हुन्छ त, तँसँग हिँड्यो भन्दा त बरु दाइसँग बसेर कमाउँछु होला, तँसँग त तेरो त पैसा आउँदैन पनि।
दाइ स्टाफ राख्नु है, लु स्टाफको खाँचो छ दाइलाई पनि, ठिकै हुन्छ। ल यहाँ प्याकिङ हुँदैछ है हाम्रो चाहिँ सामान सबै खाँचखुच पारेर।
ल हाम्रो रेबिका दिदीको
त्यो अघि दुईवटा झोलामा हालेको चाहिँ त्यो चाहिँ हाम्रो तर्फबाट, मुवाको तर्फबाट गिफ्ट हो क्या, त्यही भएर चाहिँ दुईवटा झोलामा प्याक गरिदिएको।
अँ त्यो दुईवटा झोला चाहिँ हाम्रो रेबिका दिदीलाई यसो गिफ्ट पठाइदिएको, त्यो लुगाहरू मात्रै छ।
अँ त्यहाँ लुगाहरू हालिदिएको छु क्या दिदीलाई मैले जाडोमा लाउने लुगाहरू, त्यही भएर हो।
अँ पर्छ होला हौ भाइ, त्यो अट्दैन पर्दैन के एउटा अलिकति राख्नु मिल्दैन
ल हेर्नु यहाँ अट्नु पर्ने हो,
होइन, नगरेर राम्रै बनाउँ भाइ, दुई बक्स बनाए केही हुँदैन।
हो? अँ अब कसरी
कार्टुन चलक्क परेको त्यसलाई भइदियो,
चडक्क परेको प्याकिङ बनाउनु दाजु।
ल ल
सानो कार्टुनमा चिटिक्क परेको बनाउनु बित्तिकै
अँ राम्रो।
र दाईको बल बिचरा।
जिम जान्छु नि त बिहान।
ए जिम पो जानुहुन्छ दाइ? खोइ कहाँ गयो?
ए दाई एक दिनभरि एक्लै यसरी नै काम गर्नुहुन्छ है?
बिहान पैसा तिरेर जिम गरिन्छ, बरु यही जिम भयो नि त।
हो नि, लु हेर त मैले पनि प्याक गर्न सिकेको।
सिक्नु भएछ ल। त्यही भएर त दाईको साथी स्टाफ बस्दिनु भनेको त
अनि यताबाट खिच्न त अनि मलाई काम गरेको हुन्छ त, हुन्छ त, के भयो त अनि?
हुँदैन। दाईको साथी स्टाफ बस्दा
भाइले यहाँ लुटेर खोज्दैरहेछ।
युट्युबरै
झन् लुते पो हुनुहुन्छ होला यो काम गर्न थाल्नु त।
होइन, जिम जानुहुन्छ भने चाहिँ आउँदा हुन्छ।
अँ दाईलाई कलकलै पसिनै आइसक्यो
म अरूको थियो भने म प्याक गर्दिनँ थिएँ कि, मैले रेबिका दिदीको भनेर मात्रै प्याक गरेको, किनकि आफैलाई हुन त म अरू पनि प्याक गर्छु, तर रेबिका दिदीलाई अलिकति स्पेसल भाइको मेहनत, भाइको पसिना टाँसेर जाओस् न।
रेबिका दिदीको भएर। स्पेसल भाइले प्याक गरेको पठाइदिउँ न भनेर।
अब एकचोटि हालिदिउँ है।
अब
अब सिधा हाल्नुपर्छ,
अब यस्तो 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 त भयो नि त दाइ, मलाई त आउँदैन।
यस्तो हान त, म यसरी हाल्नु अहिले।
यहाँबाट ए
सिधा हाल्नु न, सिधा। घुमाउने घुमाउन हतार भइसक्यो तपाईँलाई, घुमाउन हतार भइसक्यो।
त्यो माउथ हुन्छ के
पहिला सिधा हो त्यसरी।
आज म पनि निदाउँछु होला हौ दाइ, आज म पनि निदाउँछु होला।
कैँची खै? ए यति गर्दै निदाइहाल्नुहुन्छ? ए हावा।
अब यहाँ यहाँ यहाँ
लु हेर्नु है साथीहरू, यहाँ मजाले प्याकिङ गर्दै हुनुहुन्छ है। अलिक थिचेर पो गर्नु, नथिचिकन गऱ्यो भने कहाँ बिग्रिन्छ।
अब यसलाई हामी यसरी थिच्छौँ यो कार्टुनलाई।
लु हेर्नु त बल कत्रो धेरै
लु त टेपले पनि थाम्न छोडिसक्यो।
होइन, आउँदै पछि यसरी भट्टाभट आफूले पनि सघाइदियो भनेदेखि दाइलाई पनि हल्का हुन्छ नि त।
सजिलो छिटो।
अघि त कस्तो भयो भने नि, कच्चा थियो कि कच्चा थियो होइन, मैले प्याक गरेको अघि सकिनँ, उहाँले आफै प्याक गर्ने भन्नुभयो। अनि प्याकिङ गर्दै गर्दै गर्दै
ए लु यस्तो घुमाइदिनु दाजु, भयो त, राम्रो प्याक भयो त।
ए राम्रो भयो ल।
राम्रो भयो।
अब अहिले बोरामा हालेर प्याक गरेपछि झन् राम्रो हुन्छ।
ल अब यस्तो यस्तो दाजु बोरा पनि ल्याइहाल्नु त एउटा, हालिदिइहाल्नु, सकिहालौँ ल।
यो पो कहाँ पुग्यो पुग्यो
यो दाइले त
टेप खोज्दा खोज्दै दिन जान्छ। लु साथीहरू, अब यहाँ प्याकिङ हुँदैछ।
40 कटेर हो कि क्या दाइ
होइन, यो फ्रेममा हामी अट्दैन क्या यो चाहिँ
उनमा।
हाम्रो चाहिँ यहाँ बोरामा हालेर पनि प्याकिङ भइरहेछ है।
दाइ कार्टुन लाउनु न, कार्टुनतिर लाउनु
मजाले यहाँ बोरामा हालेर दाइले।
राम्रो छ
लु त डबल त्रिपल
होइन, बरु दाइलाई बरु म टेपको दिउँला नि, के छ र? खै होइन, साँच्चै भनेको मलाई सामान सुरक्षित पुऱ्याउनु छ क्या, किनभने यति विश्वासमा अर्डर गर्नुभएको हुन्छ कि उहाँहरूले, हो किन भन्नु न।
पर्दैन हौ। होइन, सामान सुरक्षित पुग्यो भने हाम्रो पनि।
मजाले लाउनु टेप चाहिँ सबैतिर।
अब यसलाई हामी के गर्नु पर्छ, उल्ट्याउनु पर्छ, फेरि गर्नु ल।
उल्ट्याउनु उल्ट्याउनु उल्ट्याउनु।
अब यसलाई हामी यो पुच्छरलाई फेरि तान्नु पहिले।
ल यहाँबाट लगाइदिउँ,
मैले
ल पाक्नु पऱ्यो नि त।
ल साथीहरू, अब हामी पनि भर्खर आइपुगेको, अनि चिया सिया पकाएँ ओरे होइन, सामान पठाएर आएँ। आज अब रेबिका दिदीको सामान थियो, मुवाले हाल्नु गिफ्ट थियो, हामीले पनि अब जो एक एक झोला सामान किनेर हाल्यौँ। अनि यहाँ ड्याडीले पनि नम्बर प्लेट लगाएर आउनुभएछ आज।
गाडी नम्बर आएको देखाउनु नानी।
लु प्रदेश 10101178228।
ल यो चाहिँ हाम्रो
लु यो चाहिँ हाम्रो ड्याडीको गाडी नम्बर।
नि हौ,
अनि ड्याडी कस्तो लाग्दैछ हौ?
हजुर
अनि पुरा नयाँ गाडीमा त हिरो देखिनुहुन्छ ड्याडी।
आज नम्बर आएका खुसी छु अर्को।
ए नम्बर आएकोमा खुसी हुन्छ। ए ल नम्बर आयो, गाडी यही हो।
अब यो चाहिँ हाम्रो आयो नि त हिजो अस्ति त्यो
पुसेर पनि टिलिक्क पारिहाल्नु भएछ। दिनमा कतिचोटि पुस्नुहुन्छ?
पुस्न त मेरो यस्तै हो,
ड्याडी बिहान उठे बित्तिकै गाडी निकाल्नुहुन्छ, पुसिहाल्नुहुन्छ।
तिमीहरूको यस्तो बुवाले छाडा छोडिदिनुहुन्छ क्या गाडीलाई? गाडीलाई एकदम जतनले राख्नुहुन्छ।
हाम्रो गाडी त हेर्नु न रङ्गी बिरङ्गी छ।
होइन उही धुने भनेको
यो गाडी त पुरा सिम्पल छ, हाम्रो त साह्रै रङ्गी बिरङ्गीमा भएको छ त।
कहिले गाडी धोएपछि झन् त्यो उहाँ गएर धोएपछि झन्
भोलि लानु छ नि, उ गर्नु थाहा छ हाम्रो सर्भिस गर्नु।
हाम्रो भोलि नलाने
अब के गर्नु पर्यो त्यसो त एकपल्ट हल्का यसो गर्नु पऱ्यो।
लु हेर्नु साथीहरू, यहाँ
अनि यहाँ
राम्रो रहेछ, साह्रै राम्रो बनाएको रहेछ नि,
अब अगाडि बढ।
हरन चाहिँ कस्तो छ यसको? रोजा हेर्नु त।
खतरा नि हो हरन पनि।
ल
बबाल भयो अब।
मुवा चढ्नुहुन्छ कि यसो? हाम्रो मुवा पनि तरुनी जस्तै देखिनु भएको छ यस्तो लुगा लाएर।
भित्रसम्म चढेर जानु नि।
अरू बेला जहिले म्याक्सीमा देखिने
नकर, मलाई सजिलो लाग्छ त्यही। अब के गर्छस् त
हो, त्यही भएर त कति राम्रो देखिनु भएको छ है। यस्तो लुगा लाउँदा तरुनी जस्तो देखिनुहुन्छ। त्यो म्याक्सी लगायो भने बुढी मान्छे जस्तो देखिन्छ।
म किन तरुनी हुनु पर्यो? यहाँ आइज नानी, यहाँ आइज, यहाँ आइज नानी, आइज, यहाँ आइज, यहाँ आइज।
सुन्नुभयो? यस्तो लुगा लगायो भने भर्खर कि देखिन्छ, म्याक्सी मात्रै लगायो भने त बुढी मान्छे देखिन्छ।
म भर्खरकी चाहिँ किन देखिनु पर्यो? म भर्खरकी चाहिँ किन देखिनु पर्यो त्यो चाहिँ भन् न।
त्यहाँ भित्र तपाईँको यहाँ कोरिन्छ।
मेरो नाति नै म जत्रो भइसक्यो, अनि म भर्खरकी तरुनी भएर हिँड्नुपर्ने काम के छ त्यो चाहिँ भन न।
तर म्याक्सीमा साह्रै सुटी देखिनुहुन्छ नि त हौ। अनि
होस् न त, अनि नाति हजुरआमा जस्तो पनि त बन्नु पर्यो नि त। अनि
अँ के हो यतिको कति राम्रो देखिन्छ यस्तै लुगा लगाएर हिँड्नु आउँदाखेरि, यस्तै skirt pant T shirt one piece one piece.
मलाई ल्याइदे त, मलाई skirt pant Pant ल्याइदे,
एउटा
प्यान्ट ल्याइदे न, प्यान्ट लाएर।
ल त्यो सुरुवाल फाट्ला नि फेरि जाङ।
यो सुरुवाल पनि तेरो,
त्यो गाडी राम्रो चल्किँदो रहेछ त्यो चाहिँ।
यो पनि तेरो।
होइन मेरो गफ लाउनुहुन्छ।
सबै म पनि तेरो
ठिक्क हुँदाखेरि त जे लगाए नि भइहाल्यो नि। अनि मैले यो लगाएको स्वेटर तपाईँको होइन, उहाँ मैले यो लगाएको स्वेटर उहाँको, अनि जे लगाए नि भएन, ठिक्क भयो हुँदाखेरि त।
यत्रो नाति छ अनि यत्रो नाति म जत्रो भयो ए।
बाउकै ज्याकेट भयो नि लाउने हो।
अनि म अनि सुड्डी त हुन्छ त होइन नानी, भर्खरको चाहिँ किन हुनुपर्ने?
आइस मुवालाई म्याक्सी लाउँदा राम्रो कि यस्तो लुगा लाउँदा?
यो।
हो त्यही भने मैले।
अघि आउने बित्तिकै के भन, अबै मुवा भनेको त ए आमा मामु भनेको त मुवा पो हुनुहुँदो रहेछ अरे।
म यत्रै मोटी छु नानी।
मामु यस्तो देखेँ क्या लुगा लाएर।
ए लुगा त मामुको सुरुवाल लाउनु भएको थियो, त्यही भएर त्यस्तो देखियो नि। कति राम्रो देखिएको छोरो त, मुवा जत्रै भइसकेछ। धेरै भयो, भतभती पोल्छ फेरि रातभरि पोल्ला, गाला गाला पोल्ला रातभरि। म हामीलाई साथीहरू हाम्रो चारू। ओ हेलो आमा लियो
टोयलेट लागेको रहेछ कि
हो हो, मेरो छोरोलाई आँची आएको थियो।
लिएर सानो गरेन, आऊ माथि जान्छु, माथि नै फर्काएर हेर्छ, आऊ क्या गर्छ।
हो हो
अनि लिएर गएको त टोयलेट लागेको रहेछ।
बिचरा आउनु कि आउनु भन्यो, रुबी दिदीले लगिन, साह्रै फटायो यो रुबी दिदी त। हाम्रो चालीलाई मायै गर्नुहुन्न हौ यो रुबी दिदीले। लानु पर्दैन चालीलाई टोइलेट? के हो पारा, के गरेर बस्छ दिनभरि? चालीलाई टोइलेट लाउनु पर्दैन? ममा आएपछि लानुभएको बिचराले।
लु लु खानाको ठिक्क पार त लु, अब खाना खाइहाल्ने।
म तल आएको थिएँ, दुईचोटि आएको
5-7 मिनट कहाँ
ल
किन बुवा लुगा त
लुगा खोल्नु पर्दैन।
ल साथीहरू, अब हामी पनि खानासाना खान्छौँ ओर्छौँ होइन।
खोलिहालिन्छ नि।
अब यसै भयो आज हाम्रो सामान पनि गयो, काम पनि लगभग लगभग हाम्रो सकियो होइन।
रेबिका दिदीको
अब हामी एक दुई दिनमा जाँदैछौँ काठमाडौँ।
एक दुई दिनमा अब कि आइतबार कि सोमबार थाहा भइहाल्छ।
थाहा भइहाल्छ, आइतबार कि सोमबार, दुई दिनमा एक दिनमा हामी जाने हो। त्यही भएर यहाँ रेडी पनि गर्दैछौँ जानुको लागि। सो त्यही हो, अब आजलाई यति नै। Bye bye. ओ sir bye bye.
Bye bye. म त सामान प्याक गर्दा गर्दा गलेको छ आज।
अँ टेप लाउँदा लाउँदा होइन, कहिले नगर्नु पऱ्यो काम गरेर। बाई साथीहरू।
होइन आफै।